प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको चाँजोबाजो मिलाउन परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा दक्षिणको छिमेकी देश भारतको राजधानी दिल्ली पुगेकी छिन्। उत्तरको छिमेकी देश चीनको भ्रमण गरेर दक्षिणको छिमेकी देश भारतको भ्रमण गर्ने तयारीमा रहेका प्रधानमन्त्री ओलीको सहजताका लागि परराष्ट्र मन्त्री देउबा दिल्ली पुगेकी हुन्। सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाको पत्नी समेत रहेकी परराष्ट्र मन्त्री देउबालाई विमानस्थलमा भारतस्थित नेपाली दूतावासका अधिकारी तथा भारतीय विदेश मन्त्रालयका अधिकारीहरूले स्वागत गरेका थिए। परराष्ट्र मन्त्री देउबा युरोपको भ्रमण सकाएर दिल्ली पुगेकी हुन्। उनी बुधबार जर्मनीबाट भारतका लागि प्रस्थान गरेकी थिइन्। उनले शुक्रबार नेपाल समसामयिक अध्ययन केन्द्र र भारतको Foundation for Economic Growth and Welfare एग्रोको आयोजनामा हुने एक सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ। उक्त सम्मेलनमा सहभागी हुनुका साथै उनले आफ्नो स्वास्थ्य जाँच पनि गराउनेछिन्। उनले भारतका विदेश मन्त्री एस जयशंकरसँग भेट्ने तयारी पनि गरेकी छिन्, तर भेटघाटको समय तालिका हालसम्म तय नभएको बताइएको छ। त्यसका लागि परराष्ट्र मन्त्रालयले नेपालस्थित भारतीय दूतावास र भारतस्थित नेपाली दूतावाससँग समन्वय गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पनि भारत भ्रमण हुने चर्चा चलिरहेको छ। यही बीचमा परराष्ट्र मन्त्री आर्जुको भारत भ्रमण भएको हो। परराष्ट्र मन्त्री भएपछि आर्जुको यो दोस्रो भारत भ्रमण हो। यसअघि पनि उनी स्वास्थ्य जाँचका लागि दिल्ली जाने भनेपछि विदेश मन्त्री एस जयशंकरले औपचारिक निमन्त्रणा नै दिएका थिए। त्यसपछि औपचारिक निमन्त्रणामा उनले भारतको भ्रमण गरेकी थिइन्। सो क्रममा उनले त्यतिबेला भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश मन्त्री एस जयशंकर लगायतका उच्च तहका व्यक्तिहरूसँग भेटघाट गरेकी थिइन्। त्यतिबेला परराष्ट्र मन्त्री देउबाले भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएकी थिइन्। तर आशा गरे बमोजिम भारतले प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको निम्तो दिएन। भारतले निम्तो नदिएपछि प्रधानमन्त्री ओलीले मङ्सिर 17 देखि 20 गतेसम्म चीनको भ्रमण गरेका थिए। चीनबाट फर्के लगत्तै उनले आफू भारतको भ्रमण गर्ने धारणा सार्वजनिक गरेका थिए, तर भारतले अझै निमन्त्रणा भने दिएको छैन। परराष्ट्र मन्त्री देउबाको भारत भ्रमणपछि प्रधानमन्त्री ओलीको पनि भ्रमण तय हुने धेरैको आकलन छ। परराष्ट्र मन्त्री देउबाले बेल्जियम, नेदरल्यान्ड्स र लक्जमबर्गको भ्रमण पश्चात जर्मनीको भ्रमण गरेकी थिइन्। यसअघि परराष्ट्र मन्त्री देउबा चीन भ्रमण सकेर मङ्सिर 20 गते फर्केकी थिइन् र 22 गते युरोप भ्रमणका लागि निस्केकी थिइन्। युरोपबाट पुस 5 गते नेपाल फर्किने कार्यक्रम तय थियो, तर उनी अचानक युरोपबाट नै भारत गएकी हुन्। उनी पुस 6 गते नेपाल फर्किने तालिका छ। यसैबीच उनको भारत भ्रमणको विषयलाई लिएर नेपालस्थित भारतीय दूतावासका कार्यवाहक राजदूत प्रसन्न श्रीवास्तव र परराष्ट्र मन्त्रालयका निमित्त सचिव अमृत बहादुर रायबीच भेटघाट भएको थियो। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव केही दिनदेखि दिल्लीमै छन्।